हेलो नमस्ते, welcome back. फेरि आज हिजो चाहिँ बिदा बसेर आज त्यसो बनाऊँ भनेर क्या फेरि यस्तै छ जिन्दगानी। हिजो चाहिँ बनाउनु भएन, किन भन्दाखेरि हिजो चाहिँ अलिक त्यस्तै भयो क्या, बाहिर निक्लिनु मलाई एकदम गर्मी थियो। अनि बाबु र म चाहिँ नुहाइधुवाइ गरेर बसेको थियो। अनि बाबुलाई यताउति गर्दा गर्दै बाहिर निक्लिनु भएन, अनि अँध्यारो भयो।
सिधाबाट लग्ने।
अनि यस्तै छ जिन्दगी। हेर्नु गाइज, आज शुक्रबार है, बवाल हुन्छ होइन शुक्रबार। अब भोलि छुट्टी, पर्सि छुट्टी, अब ओभन छुट्टी हो, या त सबै छुट्टी छुट्टी, तर ओभन छुट्टी भए पनि काममा जानुपर्ने हुन्छ। जस आइतबार, शनिबार आइतबार चाहिँ छुट्टी छ, मजाले दुई दिनमा चाहिँ टाइम स्पेन्ड गर्ने हो। कसरी त गर्ने भन्दाखेरि चाहिँ कसरी त होला, गर्लफ्रेन्ड लिएर जानुपर्छ, गर्लफ्रेन्ड छैन, बुढीलाई लिएर जानुपर्छ। फेरि गाह्रो छ नि, पछाडि छ त, फेरि छोरो छ, अनि गर्लफ्रेन्ड लिएर जानु भन्ने कुरो त हुँदैन। जोकिङ, जस्ट जोक मात्र गरेको, म काहीँ एकदम सपोर्ट गर्छु, यस्तो छ सपोर्ट गर्छ, के हुन्न भन्छ, तर त्यस्तो गरेर कुरो हुँदैन नि गाइज।
मामा भने अरे को मामा मामाले फेरि छैन मामा।
आज त म तोरीको तेल लाएर चिरिक्क कपाल चाहिँ यस्तो लिरिक्क गराएको छु होइन, कस्तो के छ होइन, तोरीको तेल लाएर समय देखेको छु क्या हो के छ। आज त म्याकडोनल्डै छिर्नु पर्छ क्या, अनि म्याकडोनल्डतिर छिरेर टक्क एउटा बर्गर हानेर हिँड्नुपर्छ क्या।
छै गाडी छिटो गर्नु यार, दिमाग खराब भइसक्यो,
कस्तो ढिला गरिदियो क्या, कस्तो घाम टल्क्यो क्या कसम, आमामामा बिचमा त ढिलो भइसक्यो कान्छीलाई पनि।
जहिले ढिलो हुन्छ यार। 24 भइसक्यो यार,
हो क्या, लास्ट ढिला भयो यार कसम, के गर्ने होला।
उताबाट गएको भए भएर सिधै
हामी उता जानुपर्ने थियो तर गइएन, अब यताबाट हिँड्ने बाल मतलब।
ल भयो, खुल्यो।
खुल्न त खुल्यो, जिन्दगानी खुल्यो, तर कता जाने भन्ने सोचिरहेको छु कि यता जाऊँ कि यता जाऊँ भन्ने कुरो छ।
सिधै जानु यार, त्यहाँ जाम हुन्छ शुक्रबार त्यहाँ।
सिधै जाने अरे थर्काउँछ जस्तो छ फेरि कडा
ए जाम भयो नि, अनि अस्ति नै दोब्रेमा हुन्छ कि जाम
हो, जाम छ र अँ यी हो, त्यसो भए यता जानु पऱ्यो। अनि हामी यसो यसो गरेर यस्तो लाग्नु पर्छ, यता गयो भने आज शुक्रबार चाहिँ के भन्छ फेरि अलि वारी बिक्री भनेर डिस्काउन्ट पनि हुन्छ, अनि ट्याक्क भिडभाड हुन्छ क्या बब्बालै।
उहाँसम्म जानु
अनि म पनि कान्छीलाई छोडेर म पनि ए यता सपिङ गर्न जाने फेरि, तर के पाउँछ थाहा छैन होइन। आज के खाने भन्ने कुरो अब डिसिजन गरेँ होइन।
कहाँ आधी बाटोमा आएर फेरि रोक्ने
आज व्रत गर्नु, व्रत बस्नु पर्ला जस्तो लागिरहेछ मलाई फेरि। हेर्नुहोस् यस्तै छ
सरी मलाई फेरि बाई बाई भर्खरै बाई बाई गरेर ल क्या, बाई बाई अहिले
व्रत, के खाएर व्रत बस्ने भयो। छोरो त अब म घुम्न हिँड्न भनेपछि फेरि मम्मीलाई बाबाले दिँदैन, त्यस्तो छ फेरि। त्यति छ क्या, बाबालाई यति माया गर्छ आमामा हो, कुरै छोड्दैन, बाबालाई माया गर्छ मेरो बाबुले। अह कोमेन नै हो, हाइको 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 गाइज यस्तै छ। म त यो अरूलाई अब बाइक भिआरमा भ्लग गर्छ, म त गाडीमा यस्तै छ। अब के हाल्ने है,
अगाडिबाट पुलिस आएको जस्तै
आमामामा पुलिस आएको त, पुलिस आएर के हो त, हामी यसरी यसरी सिसा लाइन्छ, के छ त, केही छैन।
सिसा त नलगाएन हुन्छ नि,
दर्काको जिते माउन्टेन ड्यू, पुलिस आएको छ, पुलिस आएको छ।
बिहान हुँ भएर
अनि
मैले यो मोबाइल किन राखेँ भन्दाखेरि यहीँ हतार भएको बेलामा
भन्दैन त्यस्तो केही भन्दैन, केही भन्दैन हो। यसरी पुलिस चाहिँ आइरहेको छ गाइज होइन, हामी चाहिँ यसरी जानुपर्छ।
साइकललाई जान दिइरह बिचरा
क्या होइन
नाटक पार्ने क्या।
के हुन्छ र अनि यसो राम्रो आइसक्यो भनेपछि हिँड्नु परेन।
अझ उता हो सिधै
ए अझ अँ घुम्यो नि, म त बिर्सेँ क्या फेरि। टाइम कति छ है कान्छी? 3 मिनट, ए
6:26 3 मिनट।
1 मिनटमा पुऱ्याइदिन्छ अब। 80को स्पिड हानेर है भनेर भनिदिएर 40 स्पिड हाने पुग्यो फेरि।
उयो चाहिँ रोकिदिने उहाँ पार्किङमा नपुऱ्याउनु।
ओके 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 ए हो, तोरीको तेल लाग्यो फेरि यस्तो चिर्लिक्क भएछ, अहिले फुर्रो फुर्लिहाल्छ गाइज। ल अब मेरो कान्छीले यहाँबाट सायोनारा गर्नु पऱ्यो गाम्बाते नै, म यो चाहिँ कान्छीले गाम्बाते, उहाँ गाडी निक्लिएको क्या त्यही भएर।
यहाँ चाहिँ रोकिदिनु, यहीँ रोकिदिनु नि त। यहाँ त हुन्छ।
पक पक चोत्तो मात्रै गाडी छ नि त, त्यसो भने कान्छी हार्न पऱ्यो दायाँ बायाँ। यो बाई बाई मोमो यसरी यो मोमो काम गर्ने ठाउँमा मोमो यसरी टुङ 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 गर्दा जानुभयो होइन र मामा गएको कहाँ चाहिँ है कान्छीले काम गर्दा यो म्याकडोनल्ड्समा हो। बाबु चाहिँ अब एकदम हेरिरहेको छ मोमो कहाँ गयो भनेर, मोमो कहाँमा गएको है। हेलो पानी खाऊ, पानी पनि खाऊ है। सो गाइज अब हामी चाहिँ यहाँबाट चाहिँ होइन टक्क म चाहिँ फेरि यसो घुमघाम यही वरिपरि हो, धेरै टाढा जाँदैन किन अब भोलि पर्सि 2 दिन छुट्टी त्यसमा चाहिँ घुम्नुपर्ने हुन्छ। तर गाइस होइन, यस्तो छ जिन्दगानी, जे छ जिन्दगीमा रमाउनु पर्छ, मस्ती गर्नुपर्छ है, यही सोचमा लिएर हिँड्नुपर्छ। दाम कमाउनु हुन्छ यस्तो जिन्दगी, आज मऱ्यो भोलि दुई दिन पैसा कमाए के अर्थ चाहिँ छैन। त्यहाँ जिन्दगीमा बिन्दास यस्तो हुनुपर्छ है गाइस। अगाडि चाहिँ गाडीले रोकिरहेको छ क्या, फेरि यस्तो जान देखेन, फेरि यस्तो गर्मी भयो है मलाई, म चाहिँ हल्का एसी लाउँछु, गर्मी भयो अब एसी लाउनु पऱ्यो नि त, हल्का यस्तो चिसो पनि गराउनु पऱ्यो, ओ नगरे भएन गाइस। अरू के छ हो भन्नुहोस् त ल, कहाँदेखि हेर्दै हुनुहुन्छ है, सबैजना सन्चै हुनुहुन्छ होला होइन भन्ने आशमा छु। तर यो डेली भ्लग हालेको छु, यसो हेरेर इन्जोय गरिदिनु होला। यो म चाहिँ एउटा गाडीलाई जान्थेँ क्या, यस्तो यस्तो छ, यस्तो हुन्छ कि पुरा आइसकेपछि हानिदिन्छ। अरिगातो गोजाइमासु भनेको त त्यो चाहिँ भिडियो देखाउनु पाइनँ म चाहिँ गाइस होइन। यस्तो छ हेर्नुहोस् जिन्दगानी यस्तै छ होइन। अब अरू तपाईँलाई के भनौँ होइन, जापानको लाइफ भनेको यस्तो बिन्दास चिल छ क्या, चिल, खाओ पियो जियो रमाओ, यस्तै छ। रमाउने बाहेक अरू केही होइन हेर्नु होइन। अब चाहिँ बाबुलाई म चाहिँ हल्का तलतिर उमीतिर लिएर जान्छु, म बाबुलाई घुमाउँछु उमीतिर होइन। सर तपाईँ देख्न सक्नुहुन्छ बाबु पछाडि बसिरहेको छ होइन, म चाहिँ अगाडि बसेर चलाउनु पऱ्यो नि गाई छैन। बाबु यता हेरिस, बाबुले कस्तो मजाले हेर्दैछ कि, कस्तो मजाले हेर्छ कि, यति हेर्छ कि हेलो हाई गरिदेऊ, हेलो गरिदेऊ। बाबु चाहिँ पछाडि हुन्छ, बाबुलाई अगाडि सिटमा राख्न पर्ने तर राखिनँ है, किन त्यो पछाडि बाबुको त्यो सिट चाहिँ होइन फेरि यहाँ राख्नु पर्ने हुन्छ, त्यहाँ लक गरेर राखेको छु क्या, अनि अलि झ्याउ हुन्छ क्या, त्यहाँ बाबुलाई त्यहाँ राखिदिन्छु, नभए अगाडि बस्छ बाबासँग, तर अगाडि राखेर डिस्टर्ब गर्छ फेरि, किन एकदम ए चलाचलाई गर्छ क्या, त्यस्तो छ क्या। बाबुलाई पछाडि नै ठिक छ, अनि टक्क यताबाट ढोका लक गर्दैछु, अनि उसले पछाडिबाट सिसाबाट टक्क दायाँ बायाँ उसले हेरेर बसेको हुन्छ होइन, ऊ रमाछ आफ्नै तरिकाले रमाछ होइन। गाइस हेर्नुहोस् यो बाबा छोराको भ्लगलाई चाहिँ सबैले माया अनि साथ सपोर्ट टक्क दिनुपर्छ, टक्क ह्याको पर्सेन्ट टन्न खाना खाइदिएर फुल सपोर्ट दिनुहोस् है सबैजनाले। तर जति पनि हुनुहुन्छ नयाँ हुनुहुन्छ भने यसो हल्का हेरिदिनु होला होइन, यस्तै हो, अरू के भन्छ हेर्दै हुन्छ होइन, बस त्यति हो गाइस। देखाउँदैछु तपाईँलाई यहाँ अगाडिको सिन है, यस्तो छ अगाडि। नानी छोटो मात्रै हल्का साँझको बेला आयो, अब टक्क म अगाडि जानु पर्ने थियो, हल्का यहाँ चाहिँ सिङ्गोमा परेँ, अनि सिङ्गोमा पछि म यहाँ रोक्नु पऱ्यो नि त, म अब हरियो बल्यो, यसपछि म अगाडि जान्छु है। यसलाई लक गर्नु पर्यो, सिसा पनि लक गरेँ म, अनि दायाँ बायाँ है लक गरेपछि टक्क सेफ भइन्छ क्या, अरू केही होइन। सेन्सेई अरे सेन्सेई भोलि जाने छोरो, सेन्सेई भोलि जाने। अनि यहाँ लसनमा चाहिँ अहिले आउँदा छिर्नुपर्छ जस्तो छ, अलि ढिला होला जस्तो छ होइन। यस्तो गाई यो विदेशको सिन देखाएर पनि कति तपाईँलाई इरिटेट गरेर इरिटेट नमान्नु होला। यस्तै हो मोटो भ्लग भनेको, यस्तै यस्तै हो क्या। अब के गर्ने, अगाडि देखाउने पछाडि बोले बोलै गर्ने, भ्याट भ्याट रेडियो एफएम जस्तो होइन। अब यही हेरेर भए पनि चित्त बुझाउनु होला सबैजनाले होइन। अरू तपाईँलाई यहाँको खानपिन रहन सहन है अब देखाउन अलिकति गाह्रो हुन्छ होइन, जे होस् ठिकै छ। यता पनि टक्क टक्क यस्तो छ, यतापट्टि चाहिँ यस्तो हुन्छ के अरे, अब यतापट्टि चाहिँ यस्तो हो, बाबा भइहाल्यो के अरे यता। यसरी चाहिँ म यहाँ छु होइन, यसरी फेरि खस्छ क्या फेरि यस्तो। अरू त केही छैन हजुर। अब बाबु हेर्दा हेर्दै पनि 2.5 वर्षको भइसक्यो होइन, 2.5 वर्षको भइसक्यो। अब अलिअलि बोल्छ खेल्छ, ऊ घरमा चाहिँ एक्लै क्या एक्लै बोलिरहेको हुन्छ, के बोले अब छोरो ढोका नहोला अलग गर्दै यसले ढोका खोल्यो क्या, हल्का चिसो भयो, यस्तो गर्मी भइरहेको थियो मलाई, आम्मामा हो। अनि गाई यो चाहिँ होइन, यो सर्ट के हो भने चाहिँ मेरो बुढीले मलाई नेपालबाट ल्याइदिएको आजभन्दा कति 2022 22मा हो क्या, 22 21तिर हो, 4 वर्ष भइसक्यो कान्छीले ल्याइदिएको पनि, अझै पनि नयाँ छ, खालि त्यस्तै लाउँदैन, तर अलिक ठुल्ठुलो त हिपहप छ क्या। यस्तै चाहिँ अब के अरे मलाई चाहिँ यस्तै छ, छिर्के मिर्के कपडाहरू चाहिँ मनपर्छ होइन, मलाई जे होस् कान्छीले बुढोलाई यो मनपर्छ भनेर चाहिँ जस ल्याइदिएको छ, अझै पनि चल्छ हौ, बुढीले ल्याइदिएको किन चल्दैन र होइन, लाउनुहोस् त, जे भए पनि बुढीले ल्याइदिएको हो नि। यसलाई चाहिँ होइन खुसी साथ आइरन गर्छु, धुन्छु, पहिला धुन्छु, त्यसमा आइरन गरेर मजाले पट्टाएर लाउँछु कि म, त्यस्तो गर्छु फेरि। ए पुरानो भयो भन्दिनँ कि म फेरि। अब यो गाडीलाई म जान्दिनँ, म हल्का त साइड टिक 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 गर्छु। ए के भन्छ घुमेँ नि यता यस्तो यहाँ चाहिँ बस रोक्नु पाउँदैन होइन। सो गाइज अब यता गएर कता जाने हो, ऊ यहाँ यसो रोक्नु पऱ्यो। हल्का त राखेर यसो त राख्नु पाउँदैन र पाउँछ हौ। नन्जीमा त्यो खाना। अनि यहाँ चाहिँ हल्का यसो राखेर म चाहिँ ठक्क धेरै बेर घुम्ने, तर कति टाइम छ है यहाँ चिउसा चाहिँ राख्नु पर्ने, हेर्नु पर्छ टाइम होइन, कति बजीसम्म राख्नु पर्ने छ होला, अनि त्यसरी नै राख्छु म। सो गाइस के छ टाइम हेर्नु पर्छ। बाबु हेर्नु के गरेर आएको, बम बम गरेर आयो। सो गाइज म चाहिँ यहाँ अलि नयाँ ठाउँमा आएँ होइन, उताभन्दा यता आएँ। अहिले चाहिँ टक्क यहाँ चाहिँ सबै पार्किङ खाली छ कि सबै गइसकेको छन् होइन। यहाँ सायद तपाईँको सब गइसक्यो कि अहिले त्यस्तो। यहाँ चाहिँ तपाईँको 7 बजीसम्म खुल्छ, 7 बजी बन्द हुन्छ क्या। अझ म चाहिँ हेर्नु, तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नु त आम्मा हो कस्तो हो क्या, ओ my God, हेर्नुहोस् त यो तपाईँको आँखाले यहाँ देखे जति हेर्नुहोस् कस्तो सर ल, यस्तो दामी छ कि है। अनि यसमा बसेर भिडियो बनाएपछि त कतिको भिज्न आउला र भन्ने गाँठे आउँछ, मजाले आउँछ होइन। यो कुवाना वरिपरि होइन, अब यस्तो छ, यो अगाडि चाहिँ पुल छ नि, यो पुल चाहिँ यो पुल हुँदै नागोयातिर जान पर्छ होइन सर। र यहाँ एउटा पुल छ होइन, यो एउटा खोला भयो, खोला क्या नि यो, अब यो भयो। अनि अर्को पुल चाहिँ यति ठुलो छ कि है। ओ यो चाहिँ के गरिरहेको, ऊ रमा छ, ऊ के हो के हो भन त। बाबु त उता खेलिरहेको छ। हामी चाहिँ यता यस्तो रमाछौँ गाइज। अरू यहाँ तपाईँलाई के देखाउँ भन्नुहोस् त, यो अब यस्तो छ यहाँ खान्जी सान्जी के के छ के के छ बुझ्न गाह्रो छ। यहाँ चाहिँ गोमी सुतेनाइदी कुदासाई भन्छ होइन, अरू चाहिँ अरू मिन्नानो खावा हो के हो के हो मामुरु। अब अरू धेरै जान्दिनँ, जे होस् यो सबैको यस्तो यस्तो हो। यहाँ चाहिँ सबै गोबी सोबी नफाल्नु होला, अलिकति दिने दिएको अब अलिकति टाइम लाग्छ खान्जी पढ्न। खान्जीले बर्बाद छ, अरू त्यस्तै हो। खान्जी जानेन भने जापानमा बाँच्न गाह्रो हुन्छ, बाँच्न गाह्रो त नभनौँ, खान्जी पढ्दैन भने अलिकति गाह्रै हुन्छ, सबै कुरा खान्जी खान्जी हुन्छ क्या। तर आज पनि केही छैन, टेन्सन छैन, सबै ट्रान्सलेट गरेपछि सबै थाहा हुन्छ के भने के भने, टेन्सन छैन, पढ्न पर्दैन। तर गाकुसे स्टेडियममा आउनेहरूलाई चाहिँ जो खान्जीहरू चाहिँ राम्रोसँग पढ्नु पर्ने हुन्छ। यति पढेर आयो भने चाहिँ फेरि टेन्सन हुँदैन है गाइस। यस्तो छ नि छोरा उता हुन्न के गर ओहो नि के गरेको बत्तीहरू हौ तिमी जात्रो है यो त कता हो र? आबी आबी हुन्न हुन्न अया हुन्छ के अया हुन्छ ए कता उता। ल अहिले चाहिँ यस्तो पनि बनाएको छ, पहिला यो थिएन होइन, पछि अहिले बनाएको क्या यो फेरि यस्तो छ गाइज होइन। तपाईँलाई अब के देखाउने अलिक नयाँ नयाँ ठाउँ देखाउनु पाएको क्या, त्यहाँ इन्ट्रेस्ट लाग्दैन होला यो भिडियो हेर्न, तर त्यस्तो नभन्नु ल। यो के हो हाम्रो बाबु छोराको मात्र हो क्या। बाबुले के गर्छ कसो गर्छ होइन, रमाउँछ कहाँ जाँदाखेरि के छ उसको ह्याबिट कस्तो छ भन्ने कुरा चाहिँ यो भिडियो तपाईँले देख्न पाउनुहुन्छ, बुझ्न सक्नुहुन्छ होइन। उसलाई यस्तै गरेर पनि मन लागेको हुन्छ, म छोडिदिन्छु है, जेसुकै गरोस्, उसको पनि इच्छा हुन्छ क्या होइन। त्यहाँदेखि उसलाई छोड फ्रिडम गरिदिनु पर्छ क्या, बच्चा बच्चीलाई के गर्न खोजेको हुन्छ होइन। हामीले बच्चा बच्चीलाई पनि केयर हामीले चाहिँ एकदम कन्ट्रोलमा लिनु हुँदैन क्या बच्चा बच्चीलाई, उसको पनि फ्रिडम हुन्छ नि त, उसको इच्छा हुन्छ, बच्चादेखि के गर्न खोजेको हुन्छ। त्यही भएर चाहिँ म बाबुलाई छोड्दैछु होइन। ऊ रमाछ खेलेछ बसेछ, चर्च हल्लाउँछ उसलाई पनि दिनु पऱ्यो। उठ्छ बाबु, उता हुँदैन, उता जानु हुँदैन है, यसो चर्च रमा छ क्या। हस् यसरी छोड्दै बसी ऊ पनि खुसी हुने भयो नि त होइन र। घरभित्र मात्र राखेर केही हुँदैन क्या, बच्चा बच्चालाई घरभित्र राखेर मात्र हुँदैन, बाहिर लिएर हिँड्नु पर्छ, देखाउनु पर्छ के छ कसो छ, बल्ल थाहा हुन्छ नि त। तेरो बाबुलाई चाहिँ म लगभग प्रायः जसो साँझ लिएर हिँडेको हुन्छु, बाबुले आफै एक्लै रमाइरहेको हुन्छ। यहाँ चाहिँ यस्तरी स्पोर्ट यस्तो दौडेको हुन्छ नाना बजैहरू होइन हिँडिरहेको हुन्छ, उनीहरूलाई मतलब होइन, ए ढङ्की ढङ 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 हिँडेका हुन्छन्, यस्तो दौडेछन् कि फुर्ती भयो आफूलाई चाहिँ। अब उसले चाहिँ आइसक्यो जान्थ्यौ, आइसक्यो आयो गरिदेऊ, खै चत्तो माथि यहाँ चत्तो आयो गरिदेऊ, खै बाबालाई देखाइदेऊ, यता यता हेरेर बाबालाई। उसले चाहिँ पुरा टाउको हल्लाउँछ क्या, उसले चाहिँ जापानिजहरूलाई देखायो भने चाहिँ आयो गर्छ क्या, उस्तो छ फेरि उसले बानी परिसकेको छ क्या उसलाई। त्यो सामान किन्न जान्छ, त्यो कसले आरिगातो गोजाइमास यो भनेका हुन्छ, त उसले त्यही कपी गरिरहेको हुन्छ क्या। त्यस्तो त बच्चा चाहिँ अहिले धेरै कुराहरू ठिक छ नि त होइन। सो गाइस अरू त के हुन्छ, मेरो त यस्तो हालत चाहिँ च्यात्तेको पाइट लाएर आउनु पऱ्यो त, च्यात्तेको कपडा लाएर आएको छु के, यस्तो चाहिँ हेर्नुहोस् च्यात्तेको लाएर आएको छु, तर don't worry केही छैन। ए उता हुन्न दामी हो, इका नै उता जानु न, उता त है आफै म छोड, म उठाउँदिनँ के अरे, जे गरे गर, अब जे गरे गर, म त उठाउँदिनँ, अब आफै उठ आऊ। गाम्बाते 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 देख्ता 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 हाइको हाइको इकालै देखि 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 इकालै हो। मासुको दे मासुको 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 कुरुमा दे मासुको दे ओ ओ कुरुमा दे हाइको हाइको कुरुमा दे। बाबु कुकुर भनेपछि यति मन पराउँछ ओ, नेपालबाट बुवा मम्मीहरूले दिदीले फोन गर्दाखेरि कुकुर देखाइदिएपछि अरूलाई हेर्दैन, कुकुरलाई हेरेर मजाले बस्छ क्या। यस्तो छ त अलि दौडिरहेको छ, एक गरी एक गरी एक गरी एक गरी। ए यो चाहिँ कुकुर है, कुकुरहरूको हस्पिटल, ए हस्पिटल यहाँ कुकुरहरू पाउँछ क्या, यस्तो दामी दामी पर्छ, 2 लाख 3 लाखको यहाँ छ नि कुकुरहरू पाउँछ कि यहाँ चाहिँ होइन। यस्तो खतरा खतरा हुन्छ, दामी पाउँछ कि यहाँ कुकुरहरू। हामीले चाहिँ कुकुर चाहिँ पालिँदैन होइन। त्यहाँ चाहिँ यहाँ चाहिँ जस वरिपरि चाहिँ यहाँ कुकुर चाहिँ लिएर आउँछ नि, यस्तो दामी हुन्छ यहाँ कुकुरहरू। यस्तो झ्याउ भयो क्या, कस्तो झ्याउ भयो त्यहाँ चाहिँ होइन। खास चाहिँ जान्न पाउँदो रहेछ, म गएँ क्या, 5 बजे बन्द हुँदो रहेछ। कस्तो लफडा भयो यार, क्या टेन्सन पऱ्यो। खास चाहिँ पाउँदैन नि त, मैले पनि हेरिनँ होइन, उतापट्टि यता अब दुइटै बन्द गर्ला अरे, बन्द गर्दो रहेछ, यतापट्टि हेरेको त बन्द रहेछ। जस त्यहाँ चाहिँ कति 6-7 मिनट बसेँ क्या, कस्तो डर लाग्यो। झुक्केर पनि त्यसरी नजानु होला होइन, म त झुक्केर गएँ होइन। जानुभन्दा अगाडि चाहिँ हेर म त अहिले यो अहिले दिन लामो छ नि त, 7 बजीसम्म होला भन्ने भयो क्या मलाई फेरि।
त्यसो गर्दाखेरि गएको, तर गलत भयो होइन। त्यसरी कोही पनि नजानु होला होइन, किन भन्दाखेरि आफैमा नराम्रो भइन्छ। अनि सबैले नियम पालना गर्नु होला। म त झुक्केर गएँ, I'm sorry. अनि यस्तो छ नि, यहाँ के छ र गाडी राख्नु भने पैसा लाग्छ यहाँ। आम्मा, यहाँ त के हो खतरा जस्तो त यहाँ। यता आउनु पर्ने अब, ए त्यही राखेर जानुपर्ने हो। त्यहाँ चाहिँ साँच्चै बाबुलाई घुमाएर त्यही राखेर जानुपर्ने जस्तो। पानी बाबुले पानी पानी भन्छ, म त हल्का यति राख्छु अनि यसो फेरि घुमाएर ऊ त्यहाँ ल राख्छु क्या। त्यहाँ राख्यो भने त्यहाँ खतरा के प्रोग्राम चलेको रहेछ हेरिहालौँ न के छ होइन। ऊ बाबुको बजै बजै बाबुको बजै। गाइज म चाहिँ खास उताबाट किन यता लाग्यो भने उता चाहिँ तपाईँको 5 बजी उता इन्ट्री गर्न पाउँदो रहेछ क्या, त्यो भएर चाहिँ म चाहिँ त्यहाँ खासै बसिनँ। अनि यता आएँ होइन, यो चाहिँ एकदम फ्री छ क्या, जतिखेर आए पनि केही फरक पर्दैन। अलिकति डेन्जर छ क्या, यता पनि खासै उस छैन, सेफ छैन। यता तल जान्छ नि त बच्चा बच्चाहरू, सेफ छैन क्या। अनि त्यहाँ म बाबुलाई चाहिँ गाडीमै राखिदिन्छु क्या यसरी, यतिकै बसिस् भनेर होइन। तर यहाँ पनि यसरी राख्दा पनि गाह्रो डेन्जर हुन्छ। अनि गाइज अरू त के हुन छ, मेरो बाबुलाई यसरी नै म दिन प्रति यसरी घुमाइरहेको हुन्छ। ए लोटी धन्न धन्न लोटिन। हेलो हाई हाई गरिदेऊ। हाई बाबा छोरोको बाबाको मेरो भिडियो चाहिँ हेरिदिनु होला सबैले भनिदेऊ। अनि सो गाइज आजको भिडियो चाहिँ म यति इन्डिङ गर्न चाहन्छु। खासै हुन्छ इन्डिङ गर्न चाहन्छु, किनभने चाहिँ खासै एकदम इन्टरटेनमेन्ट पनि हुँदैन, के हुँदैन। श्री बाबा छोराको चाहिँ के छ कसो छ भन्ने कुरा चाहिँ भिडियो चाहिँ म राखिरहेको हुन्छ। यो भिडियो चाहिँ खास स्पेसल मेरो भाइ होला यो होला भनेर होइन, जस्ट मेमोरीको लागि हो। हेर्दा जाम के हुन्छ थाहा छैन होइन, आफूलाई बनाउन मन लाग्यो भने राख्छु, नत्र राख्दिनँ। तर यो चाहिँ यो भिडियो भाइरल होला कमाम्ला रमाम्ला भन्ने होइन, कमाम्ला भने सोध्दैन सोध्दैन। जस्ट बाबुले चाहिँ पछि ठुलो भएर चाहिँ भिडियो हेर्दाखेरि चाहिँ उसलाई ओहो म यस्तो थिएँ भन्ने कुरा एउटा हुन्छ नि त, त्यस कारणले चाहिँ म भिडियो बनाएर आएको हुन्छु। सो गाइज यति भन्दै मेरो बाबुले हेर्ने आफै रमाएको त्यो भनेको उसलाई फ्रिडम छोडिदिएको एउटा रमाउँछ नि त, त्यही भएर छोडिदिएको। सो गाइज यति भन्दै यो भिडियो चाहिँ इन्डिङ गर्न चाहन्छु। बाई बाई सबैजनालाई।